सदा चाहिँ फेरि आज पनि श्रमदानको कार्यक्रम सुरु भइसकेको छ। मेयर साहब यहाँ उहाँहरूलाई मेयर साहबले दिन थालिसक्नुभयो।
त्यो सबै आउनुपर्छ। मेयरै आइसकेपछि इन्जिनियर आउँदैन, मलाई त्यस्तो लाग्छ। फेरि अरू कसैलाई के लाग्छ थाहा भएन होइन, तर राम्रो चाहिँ राम्रै हुन्छ। यस्तो हो नि अब। तर हामीमा चाहिँ अब एउटा श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने बानी भइसक्यो। अब त्यो घरमा बसेर त्यति गर्नुभन्दा यहाँ आउँदा कमसेकम यस्तो पसिना आउँछ, चिटिक्क राम्रो हुन्छ, ह्यान्डसम हुन्छ, स्वास्थ्य पनि राम्रो।
स्वास्थ्यलाई पनि।
अब सक्दो बजेट पायो त बजेटमा बन्नुपर्ने हो होइन, तर छैन बजेट। अनि बजेट नभएपछि अब हामी के काम त, जनता के काम, हामी के काम, हामीलाई
Good morning and welcome back to my channel साथीहरू। आज पनि धरानमा सदा चाहिँ श्रमदानको कार्यक्रम छ। विशेष गरेर शनिबार श्रमबार भनेर भन्ने गरिए तापनि आज चाहिँ पुरा दिनको लागि श्रमदान माथि स्वस्तिका चोक, धरान 10 स्वस्तिका चोक नारायण पथमा भइरहेको छ। म त्यहीतिर श्रमदान स्थलतिर गइरहेको छु। त्यहाँको अवस्था तपाईँहरूलाई देखाउँदैछु गाइज। सदा चाहिँ फेरि आज पनि श्रमदानको कार्यक्रम सुरु भइसकेको छ। मेयर साहब यहाँ उहाँहरूलाई मेयर साहबले दिन थालिसक्नुभयो। र यसरी सुरु भइसकिसकेको छ। हाम्रो भारतीय भुपू साहबहरू अघि आएर मर्निङ है सरहरू, आइसक्नुभयो? ल यहीँ अर्को साम्बाङ रेभोल्युसन एक्स इन्डियन गोर्खा दाईहरू अघि नै यहाँ आइसक्नुभयो। म चाहिँ अलिकति ढिलो भयो, विशेष कामले गर्दाखेरि अलिकति। म चाहिँ आज यहाँ सहभागिता छुस्सै भनेर मात्रै आएको हो। त्यसरी बिहान बिहानै साथीहरू सुरु भइसकिसकेको छ। ठ्याक्कै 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 यसरी यसरी डङ्की डङ सुरु भइसकिसकेको छ। यसरी ढङ्ग हाम्रो ज्ञान दाई, ज्ञान दाजु मर्निङ।
मेयर साहबले त्यो मिक्सर यता भने भन्दैछ नि, के हो नि सर? यहाँ ल्याउनु पर्यो।
यसरी यो स्वस्तिका चोकदेखि तल फेरि राँगा चोकतिर झर्ने नारायण पथमा चाहिँ यसरी सुरु भइरहेको छ। ल यता हाम्रो कुन्दन दाजुको नि कुरा सुनौँ।
गुड मर्निङ। आज कन्टिन्यू हो,
आज दोस्रो दिन हिजो केही समस्या भएको थियो, आज त्यस्तो समस्या आइपरेको छैन नि।
दोस्रो दिन। छैन छैन छैन, समस्या के छैन। समस्या त अब अलिक काम गर्न समस्या छैन। समस्या भनेको आइ नै जान्छ, गइ नै जान्छ क्या,
तर काम गर्नु छोड्नु भएन नि दाजु।
काम चाहिँ गर्नु छोड्नु हुँदैन।
भनेपछि दाजु यो ड्रेन चाहिँ तपाईँलाई के लाग्छ, श्रमदानबाट बनिनुपर्छ कि बजेटबाट बनिनुपर्छ, ठेक्कापट्टाबाट बनिनुपर्छ?
यस्तो हो, अब सक्दो बजेट पायो त बजेटमा बन्नुपर्ने हो होइन, तर छैन बजेट। अनि बजेट नभएपछि अब हामी के काम त, जनता के काम, हामी के काम, हामीलाई काम गर्नु मन लागेको छ, काम गर्छौँ,
यो अन्तिम विकल्प भनेको श्रमदानै होइन त दाजु?
श्रमदानै हो होइन। यस्तो पैसा हुने भए त गर्नु पर्थ्यो, नभएको कारण हामी खाली छौँ। अस्ति कोका तानेछौँ, कोकाबाट हामी खाली छौँ। फेरि हामीलाई काम गर्नु नै भयो, बानी बसिसक्यो क्या, बानी बसेको हुनाले अनि हामी त काम गर्छौँ।
काम गर्ने बानी बसिसकेको छ होइन?
त्यसमा केही छैन, अब कोही गर्छ कोही गर्दैन भनेर त्यो बेग्लै कुरा हो। तर हामीमा चाहिँ अब एउटा श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने बानी भइसक्यो। अब त्यो घरमा बसेर त्यति गर्नुभन्दा यहाँ आउँदा कमसेकम यस्तो पसिना आउँछ, चिटिक्क राम्रो हुन्छ, ह्यान्डसम हुन्छ, स्वास्थ्य पनि राम्रो हो।
स्वास्थ्यलाई पनि।
देश त किन ठुलो कुरा गर्नु, गाउँ चाहिँ राम्रो हो, हाम्रो धरान चाहिँ राम्रो हो।
गाउँ चाहिँ राम्रो।
त्यसले गर्दाखेरि केही छैन, अलिकति थोरै गर्दाखेरि त्यो सानोतिनो कुरा त भइराखेको हुन्छ नि आफ्नो ठाउँमा, आफ्नो एरियामा। सबै अब दाजुभाइ त बाजिन्छ, आफ्नै परिवार बाजिन्छ होइन, त्यस्तो केही छैन।
त्यो श्रमदानबाट बनाएका होइन कामहरू भनौँ न राम्रो हुँदैन पनि भनेर भनियो नि त।
यस्तो हो। अब त्यो चाहिँ म प्राविधिक होइन, मलाई थाहा छैन होइन, कसरी राम्रो हुँदैन। यहाँ त झन् झन् राम्रो हुन्छ। यो त के हुन्छ भने हामी आफ्नो ठाउँ आफैले बनाएको, त्यसमा तलमाथि केही गर्नु छैन, सिमेन्ट बालुवा केही गर्नु छैन, चलक्क तरिकाले बनाउने हो, राम्रो बनाउने हो होइन। अब यहाँ बालुवा सिमेन्ट ठेक्दा ठेकापट्टा भए पो तलमाथि अलिअलि होला कि होइन, हामी ठेकापट्टा होइन, लागेको चिज हाल्छौँ, नलागेको चिज गर्दैन। अब किन नराम्रो, हामीसँग इन्जिनियर आउनुहुन्छ नि, इन्जिनियर नगरपालिका इन्जिनियर के काम हो, त्यो त आउँछ नि, त्यो भन्ने मात्रै हो। इन्जिनियर ओभर सबै आउनुहुन्छ, मेयरै आइसकेपछि इन्जिनियर आउँदैन।
मलाई त्यस्तो लाग्छ, फेरि अरू कसैलाई के लाग्छ थाहा भएन होइन, तर राम्रो चाहिँ राम्रै हुन्छ। यस्तो हो नि, अब नियमअनुसार पहिला उयो हेरेर प्राविधिक राखेर गर्ने बानी हो। अब यहाँ अहिले हामी लगभग लगभग प्राविधिक जस्तो भइसकेको छ काम गर्दा गर्दा क्या, हामी तलमाथि गर्दैनौँ होइन। अब हामीलाई खालि खन्नु र जोत्नु मात्रै बाँकी छ, कहीँ लिनु दिनु पनि छैन। जति सक्दो बलियो बरु हाम्रोमा बरु सरसामान बढी जाला, श्रम बढी जाला होइन, त्यस्तो चाहिँ हुनेवाला छैन। प्राविधिक आउँछ, प्राविधिक नआएर के छ, श्रममा चाहिँ प्राविधिक नआउनु भनेको छ केही छ, कतै छ है, त्यसरी छ भने आउनु चाहिँ आउँछ।
यसरी धमाधम धमाधम भइरहेको छ। श्रमदाताहरू अझै जोडिने क्रम जारी छ। आज दिनैभरि श्रमदान चल्नेछ यहाँनिर तपाईँ। ल यसरी श्रमदाताहरूको गाडी जामबेडी एक्स मामाहरू आएर यहाँ बसी मात्रै दिनुभयो भने पनि काम गर्नेले धेरै एनर्जी आउँछ। ल हेर्नुहोस् साथीहरू, पुरा यसरी श्रमदाताहरूको चाहिँ गाडी घोडाहरू प्रकष्टै छ स्वस्तिका चोकमा। ठ्याक्कै श्रमदान यहाँनिर भइरहेछ। हिजो यहाँनिर सानो लफडा पनि भएको थियो। वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यू र मेयर साहब बिच थोरै भनाभन पनि भएको थियो। वडा अध्यक्षज्यूको चाहिँ भनाइ थियो ठेक्कापट्टाबाट चाहिँ काम हुन्छ प्रक्रियाबाट भनेर, तर हाम्रो मेयर साम्पाङज्यूको चाहिँ श्रम अभियानबाटै बनाउनुपर्छ भन्ने उहाँको भनाइ थियो।
बजेट नपुगेको ठाउँमा।
मेयर सर आफै यसरी लागि पर्नु भएको छ।